नमस्ते, स्ट्रिट नेपाल सोमा स्वागत छ। स्ट्रिट नेपाल आज पनि आइपुगेको छ मण्डला थिएटर। मण्डला थिएटर अनामनगरमा अवस्थित छ। मण्डला थिएटरमा यति बेला ल्याब सिक्सका स्टुडेन्टहरूले एउटा नाटक प्रदर्शनको तयारी गरिरहेका छन्।
डाइलगहरू के के छ? जसमा ए, आउनुहोस् न, आउनुहोस्, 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 सबै चिज हाँसेर के तपाईँ त्यो टाइपको कि एकदमै सबै हाँस, एकदमै सबै चिज हाँसेर त फास्ट फरवर्ड।
यो नाटक चाहिँ हाम्रो स्टुडेन्ट प्रोडक्सन हो होइन, ल्याब सिक्सको। यो चाहिँ हामीले एउटा एब्जर्ड फर्ममा गरिरहेछौँ, समसामयिक विषयमै हो।
My God, my baby! Oh, my hero! You are both are so late here, guys.
आउँदा आउँदै ढिलो भयो नि गुमु।
I was just waiting for you both. Hey, hey, photographer, please.
अलिक ब्याक जाउँ।
Okay.
यसमा चाहिँ हामीले अब समाजमा हुने गरेका अहिलेका कन्टेम्पोरेरी एलिमेन्ट्सहरू ल्याएर देखाउन खोजेका छौँ होइन। यसमा अलिकति सटारिकल एलिमेन्ट्स पनि छ, केही इन्फर्मेसन पनि छन् होइन। त्यही हिसाबमा चाहिँ हामीले यसलाई चाहिँ एउटा रमाइलो पनि गर्ने गरी र इन्फर्मेटिभ होस् भनेर चाहिँ बनाएको हौँ।
म चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लिइरहेको छु। त मैले यो थिएटर फर्स्टमा मेरो सोच चाहिँ थिएन, तर यही मण्डलामा आउने क्रममा मलाई एकदम ल्याब सिक्समा मैले जोइन पनि भएँ। तर यसबाट मैले धेरै कुरा पाएँ, जस पङ्क्चुअलिटीदेखि लिएर साथीहरूसँग बोल्ने अरूदेखि सबै थोकमा मैले यसबाट चाहिँ धेरै कुरा सिकेँ।
Alright.
जस अहिले अब यो प्रडक्सनसम्म आइपुग्दासम्म चाहिँ हामीलाई एकदमै ज्यादै खुसी लागेको छ होइन। नाटक पनि गर्न पाइरहेको छ। अब अलिकति डर पनि छ भित्र, आफूले निभाउन पाएको क्यारेक्टरलाई न्याय दिन नसक्ने हो कि भन्ने डर पनि भइरहेको छ। अरू त सबै यस्तै छ।
प्लिज।
यो स्टार्टिङमा जुन दिनदेखि हामीले स्टार्ट गऱ्यौँ क्लास, त्यतिखेर स्टार्ट गरेर अहिलेसम्म आइसक्दाखेरि चाहिँ त्यति बेला भएका कुराहरू जति पनि थियो आफूलाई त्यो सबै कुराहरू बाहिर निकाल्न आउनु भन्नुभएको थियो होइन। त्यो सबै कुरा बाहिर निकाल्न आउँदाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि आफ्नो सेल्फ रेस्पेक्टदेखि लिएर साथीहरूसँगको व्यवहार, मान्छेसँगको कोअर्डिनेट अनि आफूले गर्न आँटेको क्यारेक्टरलाई न्याय दिने एभ्रिथिङ, इच एन्ड एभ्रिथिङ यहाँ आइसके पछाडि सिक्न पाएँ मैले। अगाडिका सिकेका सबै कुराहरू बिर्सेर मण्डला आइसके पछाडि चाहिँ के सिकेँ भन्दाखेरि मैले अर्को लाइफ नै पाएँ जस्तो लाग्छ मलाई होइन। अहिले चाहिँ अब हाम्रो यो इक्जाम एसएलसी जस्तै भइरहेछ, अब फाइनल तयारी छ, एभ्रिडे हामी लागिरहेको छौँ यसैमा। कसरी चाहिँ आफ्नो क्यारेक्टरलाई जस्टिस गर्न सक्ने भन्ने कुरामा नि हामीलाई एकदमै धेरै अहिले मेहनत गरिरहेको छौँ, हामीले कोसिस गरिरहेको छौँ।
Alright.
मैले चाहिँ योभन्दा अगाडि काहीँ पनि त्यस्तो वर्कसप एक्टिङको केही कहीँ लिएको पनि थिइनँ होइन। म फर्स्टमा यहीँ नै आएको हो। यहाँ आउँदाखेरि चाहिँ अलिकति आउँछ होला, गर्छु होला जस्तो फिल हुन्थ्यो क्या मलाई। तर अहिले यत्रो सिकेर आइसक्यो, सिकेपछि त मैले धेरै सिक्न बाँकी रहेछ, अझै सिक्नु बाँकी रहेछ भन्ने चाहिँ फिल भइरहेछ। अर्को कुरो मैले थिएटरमा आएपछि मैले सिकेको इम्पोर्टेन्ट अर्को कुरा के हो भने मेन एक्टिङ भन्दा पनि टाइम पङ्क्चुअलिटी र डिसिप्लिन हो मैले सिकेको कुरा चाहिँ। अब हेरौँ, हामी अब प्लेको तयारीमा छौँ, अलिकति डर पनि छ, एक्साइटेड पनि छ, अब कस्तो हुन्छ let's see.
Alright, नयाँ नाटकको तयारी हुँदैछ, त्यो नाटकको नाम के हो र आफ्नो कस्तो छ क्यारेक्टर?
नाटकको नाम क्याफे सेभेन हो। मेरो क्यारेक्टर यसमा तिनवटा छ। बुचरको वाइफको रूपमा पनि छ, अर्को म श्रीलङ्कनको जस त्यति बेला पनि वाइफमै बनेर आउँछु, अर्को किचनमा पनि स्टाफको रूपमा छ रोल।
अलराइट, आफ्नो?
मेरो चाहिँ क्यारेक्टर बुचरको छ। त्यसको एउटा स्टोरी हुन्छ त्यसमा चाहिँ होइन। अब त्यो स्टोरी चाहिँ रिभिल गर्न मिल्दैन अहिले।
Alright.
अनि त्यहाँभित्र चाहिँ त्यो बुचर मात्रै नभएर उसको चाहिँ ब्याक स्टोरी पनि भएर त्यहाँ चाहिँ एउटा सङ्गीतकारको रोल पनि हुन्छ। खासमा त्यो पनि देखिँदैन, बुचर पनि देखिँदैन होइन। खासमा उसको चर्चा मात्रै हुन्छ क्या, त्यति लास्टमा रिभिल मात्रै गर्छ त्यही त्यस्तै खालको छ Character.
Alright.
मेरो चाहिँ 70 इयर्सको ओल्ड वुमनको छ क्यारेक्टर, अनि अर्को छ फेसन डिजाइनरको, त्यो चाहिँ यङ छ 25 to 30को। दुईवटा क्यारेक्टर गरिरहेको छु मैले।
मैले चाहिँ यसमा तिनवटा क्यारेक्टर गरेको छु। फर्स्टमा मेरो 60 प्लसको क्यारेक्टर छ एउटा, अनि सेकेन्डमा मेरो टिनेजर्स टाइपको एउटा अलिकति फ्रेङ्कली केटी जस्तो छ, अनि लास्टमा मेरो छ एमसीको छ एउटा 25 प्लस नै त्यो चाहिँ।
अलराइट, भनेपछि यो 3-4 महिनाको जुन पिरियड रह्यो, यो लामो समय रह्यो, यो समयले चाहिँ तपाईँहरूमाथि कस्तो परिवर्तन लिएर आयो?
मलाई चाहिँ एकदमै परिवर्तन पनि गरेँ, किनकि मैले टाइममा पहिला पहिला टाइमको त्यति महत्त्व लाग्दैन थियो, अहिले चाहिँ एकदम महत्त्व लाग्छ मलाई। त्यो कारणले मलाई चाहिँ धेरै नै परिवर्तन भइरहेको छु। म अरू अरू काम गर्दा पनि त्यसमा चाहिँ म पङ्क्चुअलिटी भइरहेको हुन्छ मेरो टाइम।
भनेपछि यो 4 महिनाले फाइदा गर्यो है आफ्नो।
हजुर।
परिवर्तन भन्दा पनि मेरो पनि त्यस्तै हो, अलिक पहिला पनि यस्तो टाइमिङहरू त मेरो मिलि नै रहेको थियो होइन, अनि यहाँ आएपछि त अझ धेरै भएको जस्तो लागिरहेछ। अनि त्यही हो, त्यस्तो पोजिटिभ चेन्जेसहरू आइरहेछ।
भनेपछि पोजिटिभ चेन्जेसहरू ल्यायो।
अनि
अलराइट।
सबै कुरा चेन्ज भएको छ, डेली रुटिनदेखि लिएर पङ्क्चुअलिटी भयो होइन। अनि त्यो हेर्ने सेन्स हुन्छ नि हाम्रो, जुन हामी अरू बेला मुभी हेर्थ्यौँ, अरू बेला ड्रामा हेर्थ्यौँ, त्यति बेला हेर्ने सेन्स र यति बेलाको हामीलाई ठ्याक्कै चेन्ज आउने कि हामी त्यतिखेर के थियौँ र अहिले के छौँ भन्ने। अहिले हामी काहीँ मुभी हेर्न गयौँ भने हामी त्यो मुभीको स्टोरी भन्दा पनि यो के चाहिँ गरिरहेछन् यिनीहरूले भन्ने कुरामा बढी डिस्कस गर्छौँ कि सब थोक चेन्ज भएको छ।
म पनि सुषमाको जस्तै हो, मेरो पनि बिचमा धेरै नै चेन्जेस आएको छ। जस्तो अनि अहिले चाहिँ अर्थ खोज्नेतिर चाहिँ बढी जाँदो रहेछौँ हामी। जस्तो पहिला के भन्दा जस्तो रातो कलरको लुगा लगायो अथवा रातो टिका लगायो किन लाउँथ्यो भन्दाखेरि राम्रो देखिन्थ्यो, लाइन्थ्यो हुन्थ्यो होइन। जब थिएटरमा आएपछि चाहिँ रातो टिका लाउनुको मिनिङ त्यसकै ठाउँमा कालो टिका लाउनुको मिनिङको पनि हुँदो रहेछ, त्यो चाहिँ मिनिङ चाहिँ डिफ्रेन्ट हुँदो रहेछ।
अलराइट, भनेपछि एउटा जीवनबाट अर्को जीवन बुझ्नलाई धेरै सजिलो भयो नि त यो क्लासले।
हजुर।
हजुर,
भनेपछि यो क्लासको के रमाइलो कुनै घटनाहरू छ यो बिचको कुनै
त्यस्ता रमाइलो घटनाहरू त धेरै होला नि होइन घटेका।
है? प्लिज छ भने प्लिज you can share.
रमाइलो के छ हाम्रोमा?
अथवा अहिले जुन नाटक बनिरहेको छ यो बिचको यो बनाउने क्रमको केही मेमोरिजहरू छ as a student, as a performer?
त्यस्तो रमाइलो भन्दा त अब एक त हाम्रो जो सरहरू हुनुहुन्छ हामीलाई सिकाउने, उहाँहरू आफैमा रमाइलो हुनुहुन्छ, हामी आफै पनि रमाइलो छौँ होइन। अब त्यो डेली इन्भाइरोमेन्ट चाहिँ हाम्रो रमाइलोमा नै गइरहेछ। रमाइलो भन्नाले रमाइलो मात्रै पनि होइन, हामी सिरियस पनि छौँ। तर त्यस्तो एउटा यो मात्रै भन्ने नै छैन, किन अब दया सर, विजय सर, हाम्रो राजन सर अनि सोम सर हुनुहुन्छ, उहाँहरू आफैमा पनि रमाइलो हुनुहुन्छ। यो नै भनेर चाहिँ त्यस्तो छैन होला हाम्रो।
अहिले यो सोध्ने बित्तिकै चाहिँ ठ्याक्कै आउँदैन होइन, भएपछि हामी सम्झिन्छौँ कि ला यो भन्नु पर्थ्यो भनेर होइन, तर एभ्री डे नै रमाइलो भइरहेको छ।
ठ्याक्कै आएन, छन त धेरै छ, यो थियो भनेर अहिले ठ्याक्कै नआएन।
जस रमाइलो नै गर्छौँ हामी होइन, अब स्ट्रेस त भइहाल्छ स्टेजमा होइन, त्यो बावजुद पनि हामीलाई रमाइलो नै भइरहेछ।
ल एनिवे, रमाइलो पछि यो अब जुन मञ्चन हुन लागेको जुन नाटक छ नि, त्यसको लागिको तयारी चाहिँ कतिको छ अब आफ्नो तर्फबाट अथवा ग्रुपको तर्फबाट?
हजुर,
मेरो तर्फबाट चाहिँ मैले एकदम फुल्ली टाइम दिइरहेको छु। म 3 दिन भइसक्यो मैले सुत्या पनि छैन, यही स्टेजमै सुतिरहेको छु, बेलुका यहीँ काम गरिरहेको छु। मेरो चाहिँ फुल्ली टाइम दिइरहेको छु म।
मलाई लाग्छ हामीले चाहिँ सकेसम्म हाम्रो 100% नै दिने कोसिस गरिरहेको छौँ, तर पनि हाम्रो बडीमा नआएको हो कि हामीले कहीँ चाहिँ हामी चुकेको जस्तो लागिरहेछ, त्यो हाम्रो कहाँ कहाँ नमिलेको जस्तो लागिरहेछ, त्यो हाम्रो पुरै अझै पनि फर्ममा आउन सकेको छैन हामी होइन, त्यस्तो लागिरहेछ।
त्यस्तो लागिरहेछ।
अझै पनि गाह्रो पनि अलिकति भएको हो कि जस्तो लागिरहेछ, अनि क्यारेक्टर पनि निभाउन नसकेको हो कि जस्तो भइरहेछ, फिल भइरहेछ, तर हामी गर्दैछौँ।
अलराइट, आफ्नो केही छ?
तयारी चाहिँ सबैको साइडबाट 100% छ होइन। अब मैले पनि मेरो साइडबाट 100% दिएको हुन्छु, तर देखिने बेलामा 50 देखिन्छ हाम्रो चाहिँ होइन, त्यो भइराखेको छ। अनि अर्को तयारी सँगसँगै हामीलाई एक्साइटेड पनि छौँ। अनि अर्को डर के छ भन्दाखेरि हामीले यो प्ले राम्रो गर्छौँ गर्दैनौँ भन्दा पनि हामी यो प्लेमा चाहिँ हामी मात्रै होइन कि हामी सँगसँगै हाम्रो दया सर, हाम्रो जति पनि सरहरू हुनुहुन्छ उहाँहरू सबैजना लिङ्कअप हुनुहुन्छ कि उहाँहरूलाई पनि ध्यानमा राखेर उहाँहरूको एउटा जुन एउटा लेभल छ त्यो चिजलाई पनि सोचेर गर्नुपर्ने छ होइन। त्यो चिजले चाहिँ अलिकति बढी नै रेस्पोन्सिबल छौँ हामी।
अलराइट, तपाईँहरूको यो नाट्य जीवन अथवा अब आगामी नाट्य जीवन राम्रो होस् र यो नाटक पनि राम्रो सफलतापूर्वक सम्पन्न होस्। Thank you very much.
हस्, thank you.
धन्यवाद।